प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ सुनौलो एफएमको अनलाइन टिभी, सुनौलो एफएम अनलाइन टिभीबाट पनि प्रत्यक्ष हिसाबमा चाहेको बेला जतिसुकै बेलामा पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ हेर्न सक्नुहुनेछ। आज हामी सिधा प्रश्नको सिधा जवाबमा कैलाली जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 2 को समग्र विकास निर्माणको अवस्था के कस्तो छ यिनै सेरोफेरोमा केन्द्रित रहेर समसामयिक कुराकानी गर्दैछौँ। गौरीगंगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जनक साउदसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। सिधा प्रश्नको सिधा जवाबमा जनक साउद यहाँलाई स्वागत छ। सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ गौरीगंगा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ जनक साउदजी। जनअपेक्षा अनुसार काम भयो वडा नम्बर 2 मा?
वडा नम्बर 2 मा जनअपेक्षा अनुसार काम भएको छ।
के के भयो पहिलो आर्थिक वर्षमा? 1, 2, 3 भन्न सकिने अवस्था छ?
पहिलो आर्थिक वर्ष सडक स्तरोन्नतिदेखि लिएर हरेक कलबटहरूदेखि लिएर हरेक लक्षित वर्गका कार्यक्रमहरू, लक्षित वर्गका जीवन स्तर उकास्नका निमित्तका जुन कार्यक्रम थियो सबै कार्यक्रमहरू चाहिँ सफलताका साथ सम्पन्न भएका छन्।
तर तपाईँले यो भनिरहँदा जुन हिसाबमा बाटो निर्माण गर्नुभयो, ग्राभिलको कुरा छ, यसमा गुणस्तरीय काम भएन भन्ने मिडियामा आयो, तपाईँलाई थाहा छ, यसमा विरोध भयो, धेरै व्यक्तिले विरोध गरे।
होइन, मिडियामा त कसले के बोल्छ भन्ने कुराहरू त्यो गर्नु त्यो विकल्पको कुरा होइन कि काम भएको छ कि छैन भन्ने कुराहरू हो। सम्पूर्ण सबैभन्दा 2 नम्बर वडामा उत्कृष्ट बात
बाटो निर्माण समिति गठन गर्दाखेरि तपाईँले आफ्नो पार्टीको मान्छे छानेर गर्नुभयो होइन?
होइन, त्यो त भनाइ गलत हो।
गठन
त्यो जसले भन्छ त्यो सरासर गलत हो। सम्पूर्ण भेला सबैलाई समेटेर भेला गराएर सम्पूर्णलाई सबैको चित्त बुझाएर काम गरिएको
सबैलाई समेट्न सक्नु भएन तपाईँले, तर गुणस्तरीय काम भएन भनेर आलोचना त भयो नि तपाईँको।
छ। त्यस्तो त हामीले सुन्न पाएको छैन, वडामा हामीले सुनेको छैन। तपाईँलाई कसले भनिदिएको छ, तपाईँले कसरी सुन्नुभएको छ त्यो तपाईँहरूलाई थाहा होला होइन।
गुणस्तरीय ग्राबिल खसेन होइन, धेरै मिडियाहरूमा पनि आयो,
त्यो गुणाइसम्म छ। अहिलेसम्म 2 नम्बर हकमा म स्पष्ट भन्छु, यहाँ ढुक्क हुनुहोस्, 2 नम्बरको हकमा भन्ने हो ग्राभिलको काम अहिले सबैभन्दा सबै वडाभन्दा क्लियर, सबैभन्दा राम्रो काम, राम्रो राम्रो हेर्नु, जनता खुसी छ एकदम एकदम।
राम्रो ग्राबिल भएको छ, जनता खुसी छन्, जनअपेक्षा अनुसार काम भएको छ। तर जनताको जुन आश्वासन दिनुभएको थियो जनतालाई, तपाईँले हिजोको दिनमा चुनाव लड्दै गर्दा 5 वर्षभित्र म यो यो गर्छु, यसो गर्छु, उसो गर्छु भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो प्रतिबद्धता अनुसारको काम हुन सकेन, आश्वासन अनुसारको काम हुन सकेन।
होइन, यो कुनै जादुको छडी होइन कि एकैछिन भए सबै कुरा सबै चाहेका अपेक्षाहरू सबै कुराहरू चाहेका अपेक्षाहरू एकै वर्षमा हुने होइन नि त।
तपाईँले भनेकै हो नि त हिजोको दिनमा मलाई जिताउनुहोस्, मलाई जितायो भने म राम्रो काम गर्छु, नमुना वडा बनाउँछु भनेर तपाईँले भन्नुभयो,
त्यसलाई बिस्तारै बिस्तारै क्रमिक रूपमा हामी त्यसलाई चाहिँ आफूले बोलेका कुराहरू सबै कुराहरू समाधान गर्दै लैजाने।
तर नमुना वडा बन्न सकेन तपाईँको वडा।
5 वर्षभित्र हेर्नुहोस् न तपाईँ, बन्छ कि बन्दैन होइन।
वडा नम्बर 4 उत्कृष्ट वडामा छनौट भयो, तपाईँको वडा पर्न सकेन जनक साउदजी।
त्यो त कसले छनौट गर्ने उसमा कसले छनौट गर्यो त्यो हामीले हाम्रो सरकार विषय होइन, होइन हाम्रो त्यसमा चाहिँ हामीले चाहिँ कुनै ऊ छैन होइन, हाम्रो सन्तुष्टि छैन त्यसमा, हामी सन्तुष्ट छैनौँ त्यसमा।
त्यसो भए त्यो छनौटमा तपाईँको आपत्ति छ। त्यसो भए वडा नम्बर 4लाई उत्कृष्ट वडाको रूपमा छनौट गर्दाखेरि तपाईँको यसमा विमति छ, आपत्ति छ।
वडा त्यो त सरासर देखिन्छ त्यहाँ, तपाईँको कुन मापदण्ड अनुसार त्यो चाहिँ वडा उत्कृष्टमा परेको छ त्यो कुराहरू त हामीलाई पनि थाहा छ नि, हामीलाई जानकारी छैन र।
तर उहाँले राम्रो काम गरेर पर्नुभयो नि त उत्कृष्ट वडा।
त्यो त उहाँको भनाइ होला, अब उहाँ कसले छनौट गर्नमा को को व्यक्ति थियो त्यो उहाँहरूलाई थाहा होला, त्यो हामीलाई थाहा भएन। तर हामीले बुझाइ,
छनौट प्रक्रिया गलत भयो, उत्कृष्ट वडा छनौट प्रक्रिया गलत भयो।
हाम्रो बुझाइ चाहिँ के भयो भने मापदण्ड अनुसार काम नभएको वडा पनि कसरी छनौट पर्यो भन्ने हाम्रो पनि बुझाइ हो कि।
त्यसो वडा नम्बर 4मा मापदण्ड अनुसार काम भएको छैन,
कुन मापदण्ड अनुसार भएको छ भन्नुहोस् न। 40 फिट बाटोको मापदण्ड छ कि 20 फुट बाटोको मापदण्ड क्लियर छ कि त्यहाँ? अरू कुराहरू धेरै कुराहरू छन् त्यहाँ। अरू कुन कुन मापदण्ड लिएर चाहिँ उत्कृष्ट वडा गरिएको छ त्यो हाम्रो आपत्ति छ, बेमत्ती।
यसमा तपाईँको आपत्ति छ, विमति छ। तपाईँ कुरा राख्नु भएन सम्बन्धित ठाउँमा।
हामीले कुरा राखेको अब ठिकै छ। के उहाँहरूले के अरे यो छनौट गर्ने को को हुनुहुन्छ, छनौट समिति को हुनुहुन्छ, उहाँहरूले गर्नुभयो ठिकै छ। त्यसमा हामीले के भन्नु छैन। अब के गर्ने,
5 वर्षभित्र गौरीगंगा नगरपालिका वडा नम्बर 2 नमुना वडा बन्न सक्छ, त्यो सम्भावना छ, आधार छ।
बन्ने प्रयास गर्छौँ, बनाउने प्रयास गर्छौँ, आधार छ, बनाउने प्रयास गर्छौँ, लाग्छौँ हामी।
तपाईँले आफ्नो वडाभित्रको स्रोत साधनको पहिचान गर्नुभएको छ, त्यो स्रोत साधन कसरी सदुपयोग गर्ने?
एकदम हामीसँग स्रोत साधन भनेको के हो भने हामीसँग त्यति ठुलो आय स्रोत हुने स्रोत साधन पनि छैन। हामीसँग अब मेन आय स्रोत हुने भनेको चाहिँ वन जङ्गल हो।
तर वन जङ्गलहरू छ,
वन जङ्गल अहिले प्रदेशमा र सङ्घीयको मातहतमा भएकाले स्थानीय तहमा नआइसकेका कारणले यसबाट पनि हामीले आफूले सोचे अनुसारको चाहिँ आम्दानी लिन सकेका छैनौँ। त्यस्तै ताल तलैयाहरू पनि हाम्रो वडा नम्बर 2 मा साना साना छन्, अब त्यो ठुला ताल तलैयाहरू छैन। त्यसलाई पनि हामीले अब वडाले चाहिँ नगर स्तरले नगरले आफ्नो मातहतमा लिएर त्यसलाई चाहिँ भोलि त्यो गरेर चाहिँ वडाबाट आम्दानी वडाले आम्दानी लिन सक्ने चाहिँ बनाउने हाम्रो लक्ष्य छ। अहिले योभन्दा अगाडिमा चाहिँ वन समुदायलाई चाहिँ लगाएको हुनाले त्यसलाई चाहिँ अहिले हामीले तुरुन्तै हस्तक्षेप नगरेका कारणमा
तर नेपाली काङ्ग्रेसको तपाईँमाथि गम्भीर आरोप छ कि तपाईँ एकलौटी हिसाबमा अगाडि बढ्नुहुन्छ, समन्वय गर्नुहुन्न।
त्यो तपाईँले कहाँबाट सुन्नुभयो होइन, त्यो नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि सुन्नु। सबैभन्दा म चाहिँ मिलेर जाने मान्छे हो होइन, म चाहिँ उहाँहरूलाई चाहिँ मिलाएर लैजाने मान्छे हो। त्यो तपाईँले कसरी सुन्नुभयो त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
तपाईँले समन्वय गरिराख्नु भएको छ, नेपाली काङ्ग्रेससँग पनि सहकार्य तपाईँले गरिराख्नु भएको छ,
एकदम एकदम नेपाली काङ्ग्रेससँग मात्रै होइन, हरेक त्यहाँका बुद्धिजीवी, हरेक त्यहाँका नागरिक, हरेक प्रतिनिधिहरूसँग मैले चाहिँ समन्वय गरेर गएको छु।
समन्वय गर्नुभएको छ, सबैसँग समन्वय गरेर तपाईँ अगाडि बढिराख्नु भएको छ।
एकदम समन्वय गरेर एकदम।
अब के के छन् तपाईँको योजनाहरू? आगामी आर्थिक वर्षमा के के गर्न चाहनुहुन्छ? यो आर्थिक वर्षमा
यो आर्थिक वर्षमा हामी पहिलो कुरा त अब हामीले सुशासनतर्फ अलिकति बढी ध्यान दिनुपर्छ कि भन्ने छ। सुशासनलाई अगाडि एकदम पहिलो फोकसमा ल्याएर सुशासनलाई कसरी अगाडि बढाएर अनि मान्छेको जनचेतना कसरी बढाउन सकिन्छ र विकासको क्रम सँगसँगै तिनीहरू चाहिँ मानवीय विकासलाई अगाडि लगाएर जाँदाखेरि त्यो विकासलाई पनि दिगो रूपमा हामी चाहिँ उ गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो योजना छ।
मानवीय विकास पनि हुनुपर्छ भन्ने तपाईँको भनाइ,
योजना त्यो अनुसार हामी अगाडि बढ्छौँ।
मानवीय विकासलाई पनि
मानवीय विकास, मानवीय चेतनालाई चाहिँ बढी अगाडि बढाउनुपर्छ।
जस्तो अब विभिन्न वडामा विभिन्न खाले कार्यक्रम गरिरहँदा अन्य वडाको भन्दा तपाईँ फरक के गर्ने त तपाईँको वडामा?
अब फरक भन्दा पनि अब हाम्रो योजना भनेको के हो भने अघि पनि मैले भनिसकेँ, अब मानवीय विकास सँगसँगै विकासको निर्माण कार्यलाई पनि लगेर जाने र त्यसलाई चाहिँ सँगसँगै त्यसले गर्दाखेरि जब जनचेतना भयो मानवमा त्यो विकासलाई अनि बल्ल त्यसलाई चाहिँ दिगो रूपमा सँगसँगै हामी लैजान सक्छौँ कि होइन भने विकास त योभन्दा अगाडि विकास भएकै हुन् नि, तर त्यसको संरक्षण सदुपयोग कसले गर्न सक्यो त? त्यतातिर मान्छेको चेतना जानुपर्छ।
तर चौमालामा रहेको स्वास्थ्य संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ, तर तपाईँले मिलाउन सक्नु भएन, त्यहाँको विवाद छताछुल्ल भयो होइन?
विकास गर्दैमा केही पनि हुँदैन। एकदम एकदम होइन होइन, तपाईँ अहिले जानुहोस् न, अहिले जानुहोस् न, स्पष्ट जानुहोस् न, अहिले बस्छन्, अब बस्छन्, हेर्नुहोस् न, हेर्नुहोस् डक्टर पनि अस्ति पनि जाँदै थियो डक्टर, हामीले गरेर रोक्यौँ र जुन असुविधा पछि तिनलाई पनि ल्याएर अहिले चाहिँ मिलाएर हामीले अगाडि बढिरहेको छौँ।
डाक्टरहरू दीर्घकालीन बस्न सक्दैनन्, तपाईँ चुक्नु भएको छ,
सबै हिसाबसँग उहाँहरूसँग हाम्रो व्यवस्थापन समिति पनि र स्टाफहरूलाई पनि सबैलाई राखेर अहिले सँगसँगै अहिले चाहिँ त्यस्तो छैन, कुनै विवाद छैन अहिले छैन।
तर विवाद छताछुल्ल छ नि त।
तपाईँले जुन जस्तो यो विगतमा थियो त्यो अहिले छैन, अब सुधार आउँछ, पक्कै पनि आउँछ, स्वास्थ्य पक्कै आउँछ।
अब सुधार आउँछ स्वास्थ्य संस्थामा। शिक्षा क्षेत्रमा के सोच्नु भएको छ तपाईँको वडाभित्र? धेरै छन् समस्याहरू।
शिक्षामा पनि हामी लागि थुप्रै समस्या छन्, यसमा पनि अब केही समस्याहरू चाहिँ अब यसपालिको नगरको उसले कार्यपालिकाले जुन झिक्को बजेट थियो त्यसबाट केही समस्याहरू समाधान भएका छन्, अझ पनि दिगो रूपमा भएका छैनन्। अब चाहिँ हाम्रो मेरो भनाइ चाहिँ के हो, कार्यपालिकामा चाहिँ के भनाइ के हो भने हामीले जो जुन स्तर जुन हिसाबमा जुन सामुदायिक विद्यालयप्रति जो हाम्रा अभिभावकहरूको जो मनस्थिति छ, गिरेको मनस्थिति छ, त्यसलाई चाहिँ उकास्न निम्ति हामीले पहिलो प्राथमिकता भनेको शिक्षामा निजी के अरे सामुदायिक विद्यालय स्तरमा के अरे यो अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाइ लागू हुनुपर्छ र त्यसो गरेको खण्डमा चाहिँ अभिभावकहरू चाहिँ यो निजी विद्यालयको ठाउँमा चाहिँ अब सरकारी विद्यालयको चाहिँ मोह जाग्छ र उहाँहरूलाई हामीले विश्वास दिन सक्छौँ। त्यसका लागि हामी जनप्रतिनिधि लगायत त्यहाँका शिक्षकहरूले पनि साथ दिनुपर्छ। शिक्षकले साथ दिएको खण्डमा चाहिँ शिक्षा मालिका
मालिका माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन, तपाईँले गठन गर्न सक्नु भएन।
सकेको छैन हो त त्यो होइन, हामी पहिलो चरणमा थियौँ। अब यो
तपाईँ कसको पक्षमा, अध्यक्ष को बन्नुपर्छ भन्ने अडानमा? किनकि तपाईँको पनि ठुलो हात हुन्छ त्यसमा।
हामी अभिभावकले रोजेको मान्छे
अभिभावकमध्ये तपाईँ कसको पक्षमा? धेरै आकाङ्क्षी छन् त्यो स्कुलमा, तपाईँ कसको पक्षमा?
हामी आखिर छन् तर अभिभावकले रोजेको
धेरै जनताले वडा अध्यक्षलाई यो कुरा सोधिदिनु होला भनेर भनेका छन्, आज तपाईँ खुलासा गरिदिनुहोस्।
होइन होइन, हामीले कसैको पक्षमा हुँदैन। हामी जनताको पक्षमा, जनताले चुनेको मान्छे हामी सबैको मान्छे हो।
तर आकाङ्क्षी धेरै छन् नि त मालिका माध्यमिक विद्यालयमा अध्यक्ष बन्नको लागि आकाङ्क्षी तिनजना मध्ये कसको पक्षमा तपाईँ आज खुलासा गरिदिनुहोस् ठ्याक्कै है।
छन् आकाङ्क्षा धेरै छैनन्, तिनजना मात्रै छन्। त्यो हामीले पनि कसैको पक्षमा आएन, हामी जनताले चुनेको मान्छेको पक्षमा हुन्छ। हामी जहिले पनि हामीलाई पनि जनताले चुनेर पठाएको हो, हामीले भोलि त्यही जनताले चुनेको पठाएको होइन।
तपाईँले निर्णय गर्नुपर्ने अवस्था आयो भने तपाईँले कसलाई समर्थन गर्ने?
हामीलाई अधिकारै छैन, हामीलाई अधिकारै छैन। हामी निर्वाचन कमिटी सहयोग समिति मात्रै हो। त्यो भोलि होइन, भोलि सहमति हुन नसकेको खण्डमा नगर शिक्षा समितिको त्यो रोहबरमा चाहिँ वैकल्पिक समिति गठन होला, तर त्यो हाम्रो अधिकार क्षेत्रभित्रको विषय होइन, हामीले त्यो बोल्न मिल्दैन।
तर तपाईँले पनि त भूमिका निर्वाह गर्न सक्नुहुन्छ नि त अध्यक्ष कसलाई बनाउने भन्ने विषयमा।
हामीले होइन होइन, त्यसो कदापि नसोच्नुहोस्, त्यो कदापि हुँदैन।
आफ्नो पार्टीको मान्छेलाई तपाईँ बनाउन चाहनुहुन्छ होइन? नेपाल कम्युनिस्ट पार्टीको मान्छेलाई मालिका माध्यमिक विद्यालयको अध्यक्ष बनाउने तपाईँको भनाइ हो।
हाम्रो लागि पार्टीभन्दा अहिले पार्टीभन्दा हामी जनप्रतिनिधि भएका हैसियतले पार्टीभन्दा माथि हामी जनता हो। जनताको काम गर्न आएको हामी, पार्टीको काम गर्ने होइन नि। हामीले जनताको काम गर्छौँ। हामी जनताले भनेको कुराहरू जनताले जसलाई चाहन्छ त्यसलाई नै बनाउने हामी, न कि मेरो मान्छे मेरो पार्टीको मान्छे होइन। म कुनै पार्टीको अहिले कुनै पार्टीको मान्छे होइन म।
कहिलेसम्म गठन हुन्छ त मालिका माध्यमिक विद्यालयमा? अब विद्यालय व्यवस्थापन समिति कहिलेसम्म गठन हुन्छ?
अब तपाईँको लगत्तै गर्ने कुराहरू तपाईँको तिहारपछि चाहिँ हुन्छ, तिहारपछि हुन्छ लगत्तै प्रयास गर्छौँ।
अनिर्णयको बन्दी त बनाउन मिलेन विद्यालयलाई होइन? विद्यालय व्यवस्थापन समिति चाहिएको छ,
तिहारपछि एक दुई चरणमा हामी प्रयास गर्छौँ, सफल भएन भने हाम्रो अधिकारले हाम्रोले दिएको के हो त्यो, त्यसपछि हामीले कसलाई पत्र दिनुपर्छ, हामी त्यो हिसाबले तुरन्तै गठन हुन्छ।
तुरुन्तै गठन हुन्छ। स्वास्थ्य क्षेत्रमा के छ गौरीगंगा नगरपालिका वडा नम्बर 2 मा?
स्वास्थ्य क्षेत्रमा अहिले लगभग बिस्तारै क्रमिक रूपमा सुधार भएर गइरहेको छ। अहिले तत्काल हामीले के अरे इमर्जेन्सी के अरे यो फार्मेसी सुरु गर्दैछौँ। अब योभन्दा अगाडि भिडियो एक्सरे इसिजी सुरु भइसकेको छ। अब त्यसपछि त्यस लगत्तै हामी इमर्जेन्सी सेवा पनि सुरु सञ्चालन गर्नेछौँ।
सन्चो हो? चिसो छ त।
यसका लागि अब तिहारपछि नै हुन्छ होला सायद।
कृषि क्षेत्रमा
कृषि क्षेत्रमा पनि अब त्यही त, कृषि क्षेत्रमा पनि हामीले
किसानका समस्या जस्ताको तस्तै छन्। हिजो धेरै किसानलाई आश्वासन बाँड्नुभयो,
छन् किसानका समस्या पनि आफ्नो ठाउँमा छन्, त्यसमा पनि हामीले कसरी लैजाने, किसानहरूलाई कसरी चाहिँ सहुलियत दिन सकिन्छ होइन, कसरी उहाँहरूलाई चाहिँ कृषि आधुनिक कृषितर्फ मोड्न सकिन्छ, आधुनिक कृषितर्फ लाग्न सिफारिस गर्न सकिन्छ, लगाउन सकिन्छ, त्यतातिर पनि जान्छौँ।
थुप्रै समस्याहरू छन् किसान। समयमा मल खाद बिउ बिजन पाउँदैनन् किसानले।
मल खाद बिउ बिजन होइन, त्यस्तो हाम्रो लगभग मेरो वडामा लगभग म यो सहकारीको पनि कोषाध्यक्ष भएका कारणले जुन यो के अरे मनुष्य ग्रामीण उसले चाहिँ हाम्रो बहुउद्देश्य सहकारी संस्था हो, हामीले चाहिँ मल अहिले पनि उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। वडाको हकमा पनि त्यो मल बिउ बिजन हामीले उपलब्ध गराएका छौँ। अब त्यो पनि अझ पनि त्यसका लागि पहल गर्नेछौँ र त्यो गुनासो हामीले लिँदैछौँ, तालिमहरू दिन्छौँ।
तर किसानलाई विभिन्न तालिमहरूको आवश्यक छ, प्रवृत्तिको आवश्यक छ।
जुन लक्षित वर्ग छ त्यसको लागि पनि हामी पहल गर्छौँ। त्यसको लागि अब अहिले त भने नि त तपाईँको यहाँ कर्मचारीको अभावका कारणले पशु क्षेत्रमा अब एकजना हुन्छ, कृषि क्षेत्रमा अब कुनै कर्मचारी नभएका कारणले अहिले हरेक कृषिबाट लिन सक्ने, लिन चाहने मान्छेहरूले पनि त्यो नपाएको अवस्था छ। त्यो कर्मचारीको पनि कमी छ। त्यसमा अब हामीले मात्रै गरेन भने सम्बन्धित निकाय कर्मचारी हुनु जरुरी छ। कर्मचारीले पनि दिने सेवाहरू चाहिँ कर्मचारी दिएको खण्डमा चाहिँ किसानहरूलाई पनि सहुलियत दिन सकिन्छ।
जस्तो गौरीगंगा नगरपालिकाभित्र जुन गाडी खरिदको प्रक्रिया छ, यो विषयले धेरै चर्चा पायो।
पायो।
तपाईँ नयाँ गाडी खरिद गर्नुपर्ने पक्षमा कि विपक्षमा?
म चाहिँ पक्षमै हो पहिला होइन, अब त्यो समग्रमा त्यो यदि आवश्यक हो भने किन्नुपर्ने पक्षमा हो म पहिला। अब अहिले अब त्यो अहिले नीति नियमभन्दा हामी बाहिर जान मिल्दैन, अहिले नीतिले चाहिँ किन्न नमिल्ने भएको कारणले चाहिँ अहिले त्यसको विपक्षमा।
अहिले केमा? अहिले पक्षमा कि विपक्षमा? त्यसो भए गाडी घोडा खरिद गर्नुहुन्न भन्ने पक्षमा तपाईँ होइन?
एकदम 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 सही हो हो। अहिले आएर जुन नीतिभन्दा हामीले नीतिअनुसार नीति नियम मानेर चल्ने हो नि अगाडि होइन।
त्यसो भए अब नयाँ गाडी खरिद हुँदैन गौरीगंगा नगरपालिकामा।
अब खरिद अब हुँदैन, अब हुँदैन। जुन प्रदेश सरकारको नीति नियमभित्र परेन र नेपाल सरकारको नीति नियम परेन भने त्यो गाडी खरिद किन्नु चाहिँ होइन। हामी चाहिँ अब त्यसको सपक्षमा हुँदैन, विपक्षमै हुन्छ।
कतिपय ठाउँमा कमसल खालको सामग्री खरिद भयो भन्ने गुनासो पनि आयो। के छ तपाईँको फर्निचर?
त्यो गुनासो त अब सुनेकै छौँ, त्यो गुनासो त हामीले पनि सुने, भोगिरहेको पनि छौँ होइन। योभन्दा अगाडि पनि त्यस्तै किसिमका कुमसल किसिमका आए। यो टेन्डर प्रक्रिया भयो भने हुने त्यस्तै त हो नि है, आएका छन्, नआएको होइन। यो टेन्डर प्रक्रिया भएपछि त्यस्तै आउँछन्। अब त्योमा अब हामीले के भन्नु छ, त्यहाँ कर्मचारीहरूको बढी त्यसमा भूमिका रहन्छ
तर हिजोको दिनमा तपाईँले नगरपालिकाको धेरै कुराको समर्थन गर्नुहुन्थ्यो, आज किन विरोध गरिराख्नु भएको?
होइन। म सिस्टमको विरोध गरेँ हो, मैले नीति नियमको विरोध, नीति नियमको विरोध गरेँ हो मैले।
त्यो सिस्टम हुन सकेन यो नगरपालिकाभित्र।
हिजो अस्ति त्यो थियो, अहिले त्यो म अहिले पनि नजिकै छु नि, अहिले पनि नजिकै छु, किन चिरिने म?
तपाईँ हिजोको दिनमा नगर प्रमुखको नजिकको मान्छे, आज आएर उहाँसँग चिडिनु भयो होइन?
तँलाई कसले भन्यो चिरिएको कुराहरू? होइन
तर हिजोको दिनमा सब कुराको समर्थन गर्ने मान्छे हो नि तपाईँ।
होइन, अहिले पनि समर्थन गर्छु म, राम्रोको लागि समर्थन गर्छु, जहिले पनि समर्थन गर्छु म, तर नीति नियमभित्र रहेर समर्थन गर्ने हो मैले होइन। कसैलाई जवाब दिन नसकिने कुराहरू मैले समर्थन दिँदैन। फेरि मैले त्यो कुराको जवाब दिन सक्नु पऱ्यो, मैले समर्थन गरेको कुराहरूको मैले जवाब दिन सक्नु पऱ्यो पब्लिकमा, जनतामा, त्यसलाई म समर्थन दिने हो नि। जब समर्थन दिन जवाब दिन सकिँदैन, त्यसको प्रत्युत्तर दिन सकिँदैन, त्यसको समर्थन गरेर हुँदैन
कतिपय वडा अध्यक्षहरूले नै कर्मचारी जुन छनौट प्रक्रिया छ यसको विरोध गरेका छन्। तपाईँको भनाइ के छ यो विषयमा?
होइन। कर्मचारी छनौटमा त अब कर्मचारी छनौट त प्रक्रिया अनुसार नै भएको जस्तो लाग्छ होइन। भ्याकेन्सी ओपन नै भएका छन्, सबै कुराहरू गरिरहेको छ। अब हामीले बुझेको त्यो हो होइन। कर्मचारी त प्रक्रिया अनुसार भएको छ कर्मचारी छनौट चाहिँ।
प्रक्रिया अनुसार नै भएको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँ गौरीगंगा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ। विशेष गरी तपाईँको वडामा बसोबास गर्ने आम जनसमुदाय लगायत यो रेडियो सुनेर बसिराख्नुभएका आम श्रोताहरू, त्यसै गरी हाम्रो अनलाइन टिभी हेरेर बसिराख्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म मेरा सम्पूर्ण वडा नम्बर 2 वासीहरूलाई सर्वप्रथम त यो जुन गौरी यो अहिले विजया यो 2075 साल विजयादशमी गएको विजयादशमी तथा शुभ दीपावली छठ पर्वको उहाँहरूलाई चाहिँ हृदयदेखि नै शुभकामना दिन चाहन्छु, र आगामी दिनहरूमा पनि हाम्रा हरेक गतिविधिमा, जनप्रतिनिधिका हरेक गतिविधिमा यहाँहरूको निगरानी रहोस् र हामीलाई राम्रा कुराहरूको समर्थन दिनुहोला र राम्रा कुराहरूलाई चाहिँ गर्ने क्रममा चाहिँ प्रोत्साहन दिनुहोला।
आधी घन्टा पुग्यो।
र कुनै ठाउँमा पनि कुनै त्यस्तो उपभोक्ता समिति बन्यो के अरे गरेको काममा कुनै पनि किसिमको के अरे कमसल खालको काम भएको छ भने त्यसको जानकारी हामीलाई दिनुहोला र तुरन्त हामी त्यसको लागि एक्सन लिनेछौँ। यहाँहरूले चाहिँ र राम्रो कुराहरूको चाहिँ साथ समर्थन गरेर चाहिँ आफ्नो ठाउँको विकास गर्नका निमित्त यहाँहरूको हरेक ठाउँमा चाहिँ के अरे निगरानी रहोस् र यहाँहरूको प्रतिबद्धता रहोस्, यहाँको सहभागिता रहोस् भन्न अनुरोध गर्न चाहन्छु।
Thank you so much, धन्यवाद छ जनकजी।
हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद,
आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो जनकजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much, धन्यवाद।
सुनुलाई एफएम र तपाईँलाई पनि धन्यवाद, धन्यवाद।
Thank you so much, धन्यवाद।
ठिक छ फोटोग्राफर।